जिल्ला खेलकुद विकास समिति तनुहँको आयोजनामा 16औं रास्ट्रपति रनिङशिल्ड प्रतियोगिता सुरु भएको छ। सो अवसरमा समन्वय प्रमुख वाग्लेले खेलकुदले विद्यार्थीलाई असल नागरिक बन्न सघाउने बताउँदै खेलकुदलाई मनोरञ्जनको माध्यम मात्रै बनाउन नहुने बताउनुभयो। खेलकुदकै कारण नेपाल विश्वमाझ प्रख्यात भएको बताउँदै वाग्लेले विद्यार्थीलाई अनुशासित र स्वस्थ बनाउन खेलकुदको महत्त्वपूर्ण भूमिका रहेको उल्लेख गर्नुभयो। जिल्ला खेलकुद विकास समितिका अध्यक्ष अनिल पाण्डेले रनिङशिल्ड प्रतियोगिताका लागि खेलकुद मन्त्रालयबाट बजेट विनियोजन नभए पनि जिल्लास्थित स्थानीय तहको सहयोगमा रनिङशिल्ड आयोजना गर्न सकिएको बताउनुभयो। खेलकुद पूर्वाधारको अभावमा जिल्लास्थित विभिन्न स्थानीय तहमा खेलकुदका गतिविधि सञ्चालन गर्न कठिनाई रहेकाले स्थानीय तहले खेलकुद पूर्वाधारलाई प्राथमिकतामा राख्नुपर्ने पाण्डेको भनाइ छ। भानु नगरपालिका शिक्षा शाखा प्रमुख ध्रुवराज पौडेलले खेलकुद पूर्वाधार अभावमा खेलाडीले प्रतिभा प्रस्फुटन गर्न नपाएको बताउनुभयो। आइतबारसम्म सञ्चालन हुने प्रतियोगिताको लागि जिल्लास्थित 9 स्थानीय तहले आर्थिक सहयोग गरेको छन्। प्रत्येक स्थानीय तहलाई टिम दर्ताको लागि रु 25,000 शुल्क तोकिएको खेलकुद विकास समितिले जनाएको छ। प्रतियोगितामा छात्र छात्रा कराते, छात्र छात्रा ताइक्वान्डो, छात्र छात्रा वुसु, छात्र छात्रा भलिबल, छात्र छात्रा कबड्डी, छात्र छात्रा एथलेटिक्सका खेल सञ्चालन हुनेछ।
लागि यो ठुलो ठुलो एउटा अङ्गको रूपमा अगाडि बढ्ने मैले महसुस गरेको छु। हामीलाई एउटा अहिलेको समाज एउटा मर्यादित र एउटा अनुशासित समाजको आवश्यकता परेको छ। यही भाइ बहिनीहरूलाई त्यो अनुशासन र मर्यादा सिकाउन सक्यौँ भने हामीले ठुलो उपलब्धि प्राप्त गर्न सक्छौँ। त्यसै गरी विकासका लागि पनि खेलकुद त्यत्तिकै आवश्यक परेको छ। अहिले नेपालले बिस्तारै खेलकुद क्षेत्रमा थोरै लगानीमा धेरै महत्त्वपूर्ण कदमहरू अगाडि सार्न सकेको छ। क्रिकेटमा नेपालले अहिले अन्तर्राष्ट्रिय ख्याति प्राप्त गर्न सकेको छ। त्यसै गरी एथलेटिक्समा हामीले अगाडि बढ्न पाएका छौँ। करातेहरूमा अन्तर्राष्ट्रिय पदकहरू हामीले प्राप्त गर्न सकेका छौँ। यसलाई केही शीर्षकका रूपमा केही रकमहरू रकमान्तर गर्ने गरेकोमा यो वर्षदेखि हामीले स्थानीय तहमा कति पनि सहयोग प्राप्त गर्न सकेका छैनौँ। यसले खेलकुदलाई अलिकति ओझेलमा पारेको हामीले महसुस गरेका छौँ। फेरि पनि स्थानीय तहकै अहिले सहयोगले यो जिल्लास्तरीय खेलकुद सम्पन्न गर्न गइरहेका छौँ।
यो प्रतियोगितालाई सरकारले बजेट नछुट्याएर छायामा पारेको छ। म यही मञ्च मार्फत विभिन्न सरकारवाला संस्थाहरू मार्फत पनि अनुरोध गर्न चाहन्छु, रास्ट्रपति रनिङ सिल्डलाई भइरहेको भन्दा अझ बढी छुट्याउन पर्नेमा यो रास्ट्रपति रनिङ सिल्डलाई बजेटै नछुट्याएकोमा म आफै छक्क परेको छु। अब आइन्दाका दिनहरूमा यो रास्ट्रपति रनिङ सिल्डलाई अहिले जति बजेट छुट्याइएको छ त्योभन्दा अझ बढी छुट्याएर यसलाई महत्त्व दिन पनि म अनुरोध गर्न चाहन्छु। यो खेलकुदलाई खालि मनोरञ्जनको रूपमा मात्रै हेर्ने कारणले गर्दा खेलकुद ओझेलमा पर्ने गरेको छ। हाम्रो नारामै प्रष्ट लेखेको छ, यो प्रदेश गण्डकी प्रदेशले बनाएको नारा हो। हाम्रो पहिला पहिला स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने थियो भने अहिले राष्ट्रिय गरिमा र सामाजिक रूपान्तरणको लागि खेलकुद बनेको छ। राष्ट्रिय गरिमा भन्ने बित्तिकै राष्ट्रको इज्जत, मान, सम्मान, प्रतिष्ठा योसँग जोडिएको छ। कुनै पनि खेलाडीले अन्तर्राष्ट्रिय स्तरमा गएर खेल प्रतिभाहरू जित्दाखेरि त्यसले राष्ट्रको शिरलाई उच्च बनाउने काम गर्छ। त्यसैले राष्ट्रको इज्जत र प्रतिष्ठासँग यो खेल जोडिएको छ। त्यसै गरी सामाजिक रूपान्तरण स्वास्थ्यको लागि मात्रै होइन, सामाजिक रूपान्तरण भन्नाले शिक्षा, स्वास्थ्य, आर्थिक अवस्था, त्यसै गरी जातीय विभेद, यी सबै कुरालाई, लिङ्गीय विभेद, सबै कुराहरूलाई खेलले निषेध गरेको छ। सबैलाई एकजुट भएर अगाडि बढ्ने, अब अगाडि आउनु पर्ने अवस्था सिर्जना गर्ने माध्यम भनेकै खेलकुद हो। त्यसैले यो सामाजिक रूपान्तरणसँग पनि जोडिएको छ, न कि यो एउटा स्वास्थ्यको लागि अथवा मनोरञ्जनको लागि मात्रै होइन, यसलाई अलिकति म विशिष्ट ढङ्गले हेर्नुपर्छ भनेर हामीले नारालाई परिमार्जन पनि गरेका छौँ। विगतमा राष्ट्रपति रनिङ सिल्डको लागि केही स्रोतहरू जिल्ला खेलकुद विकास समितिमा केन्द्रीय सरकार मार्फत आउने गरे तापनि यसपालि यो राष्ट्रपति रनिङ सिल्डको लागि कति पनि बजेट, न्यून बजेट पनि नआएको अवस्था छ। यस्तो अवस्थामा सम्पूर्ण पालिकाहरू मार्फत 25,000 टिम दर्ता शुल्क गर्दाखेरि 9वटा पालिका हामी कहाँ समावेश भएका छन् र 10वटा पालिका हुने हामीले आशा गरेका थियौँ। 200 त्यसरी गर्दा 2,50,000 हुन्थ्यो। थप 1,50,000 ब्यास नगरपालिकाले हामीलाई दिने घोषणा गरेको छ। म ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेपाली एवं ब्यास नगरपालिकालाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यी विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको लागि उहाँहरूको यो सेलेक्सन भएर प्रदेश स्तरीय एवं राष्ट्रिय स्तरमै खेल्न पाउनु पर्ने अधिकारहरू एउटा सुनिश्चित गर्नको लागि सम्पूर्ण पालिकाहरूले हामीलाई सहयोग गर्ने आश्वासन दिनुभयो। सम्पूर्ण पालिकाहरूलाई म यसै मञ्चबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यी भाइ बहिनीहरू यहाँबाट सेलेक्सन भइसकेपछि प्रदेशले पनि यही फागुनको अब अहिले घोषणा नगरे पनि 21, 22, 23 भन्ने गोर्खामा गर्ने भन्ने मैले सुन्न आएको छ। 21, 22, 23मा गोर्खामा हुने प्रदेश स्तरीय प्रतियोगितामा समावेश हुने अवसरबाट भाइ बहिनीहरू वञ्चित हुनुभएको छैन। यो वञ्चित नगर्नको लागि हामीलाई विभिन्न सङ्घ संस्थाबाट, जस्तै खेलकुद सङ्घहरूबाट पनि त्यत्तिकै सहयोग आएको छ। यी खेलकुद सङ्घहरूले हामीलाई भोलिन्टियर उपलब्ध गराउनेदेखि लिएर प्राविधिकहरू उपलब्ध गराउने कुरामा पनि सहयोग गर्नुभएको छ।